गर्ने सिलसिलामा चाहिँ यहाँहरूलाई अनुरोध गरेर उक्त कार्यक्रमलाई चाहिँ सफल र सक्षम रूपमा चाहिँ आम सञ्चार माध्यमका द्वारा यसलाई सहयोगका लागि चाहिँ हामीले यहाँहरू सबैलाई चाहिँ आमन्त्रण गरेका हौँ र यहाँहरू आउनुभयो। यहाँहरू सबैलाई नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिका तर्फबाट यस कार्यालयमा म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर नेपाली काङ्ग्रेसले चाहिँ वार्षिक रूपमा गर्नुपर्ने प्रदेश सम्मेलन केही राजनीतिक कठिनाई कारण र देशको चाहिँ राजनीतिक बदलिँदो परिस्थिति र स्वयंमा म पार्टी सभापति प्रदेशको पनि दोहोरो भूमिकामा रहेका कारणले गर्दा र अहिले म मात्रै फेरि प्रदेशको सभापतिमा चाहिँ सुदूरपश्चिमको सभापति मात्रै अहिले सङ्घीय सांसदको भूमिकामा रहेको कारणले गर्दाखेरि पनि चाहिँ यो सम्मेलन चाहिँ हामीले समयमै गर्न सकेनौँ। तर पनि अहिले यो समयमा चाहिँ हामीले गर्न सकेनौँ भने फेरि यो वर्ष पनि हुन नसक्ने परिस्थिति भएका कारणले कार्य समितिले महसुस गरेर हामीले चाहिँ 26 गते आदरणीय नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्रीजीले उद्घाटन गर्ने र यसका सम्पूर्ण पदाधिकारी वर्तमान र पूर्व पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू, विशेष गरेर सुदूरपश्चिमका सबै केन्द्रीय सदस्यहरू र चाहिँ जिल्ला पार्टी सभापतिहरू र चाहिँ आउने पदाधिकारीहरू र यसका प्रतिनिधिहरूलाई चाहिँ हामीले आमन्त्रण गरेर बोलाएका छौँ। र चाहिँ 27 र 28 गते नेपाली काङ्ग्रेसको केन्द्रीय प्रशिक्षण प्रतिष्ठानले चाहिँ प्रशिक्षणको चाहिँ कार्यक्रम राखेको छ र हाम्रो उद्घाटन सत्र र चाहिँ बन्द सत्र सम्मेलनको 26 गते पार्टी प्यालेस सौराईमा हुने र चाहिँ प्रशिक्षणको चाहिँ 27 र 28 गतेको कार्यक्रम ओम प्यालेसमा हुने कुरा यहाँहरूलाई मैले चाहिँ जानकारी गराएँ। र चाहिँ हामीले विशेष गरेर यसको तयारीमा अहिले हामी जुटेका छौँ र चाहिँ कसरी चाहिँ यसलाई सक्सेस बनाएर एउटा चाहिँ सुदूरपश्चिममा आफ्नो पार्टीका माध्यमबाट हामीले आम वर्तमान राजनीतिक बदलिँदो अवस्था र अहिलेको देशको चाहिँ राजनीतिक कठिनाई र चाहिँ साथसाथै चाहिँ देशको चाहिँ अर्थतन्त्रमा आएको शिथिल, विश्वव्यापी रूपमा आएको र त्यसबाट चाहिँ नेपाल पनि अछुतो रहन नसकेको र हाम्रा दैनिकीहरू जनजीविकाका सवालहरूमा जुन किसिमको चाहिँ अप्ठ्यारो चाहिँ महसुस भएको छ, यसलाई चाहिँ कसरी चाहिँ भोलिका दिनहरूमा यसलाई गतिलो रूपमा चाहिँ र चाहिँ यसबाट निम्टिनका लागि पनि प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि नेपाली काङ्ग्रेस सुदूरपश्चिमका माध्यमबाट हामीले के कति चाहिँ सुझाव सल्लाह र चाहिँ सहयोग गर्न सक्छौँ भन्ने उद्देश्य पनि यसको रहेको छ। र दोस्रो, आफ्नो चाहिँ नेपाली काङ्ग्रेसको सुदूरपश्चिमको सङ्गठनलाई कसरी जनताका बिचमा जाने र मजबुत गराउने र चाहिँ आम चाहिँ जनसमुदायमा कम्युनिटीमा बेसीमा गएर चाहिँ कसरी चाहिँ हामीले आफ्नो चाहिँ सङ्गठनलाई मजबुत गराउने भन्ने उद्देश्यका साथ चाहिँ यो सम्मेलन हुँदैछ। त्यसैले चाहिँ यहाँहरू सबैलाई सबैसँग चाहिँ अपेक्षा गरिएको छ कि यसलाई यो अवस्थामा सबैले यहाँहरूको पनि जिम्मेवारी, सबै चाहिँ पत्रकारिता क्षेत्र आम सञ्चार जगतसँग पनि नेपाली काङ्ग्रेस सुदूरपश्चिमले चाहिँ हामीले देशको राजनीतिक अवस्था, देशको चाहिँ आर्थिक अवस्था, देशको सबै, किनभने आज सबै त्यो मारमा आक्रान्त भएका छौँ र चाहिँ यो अवस्थाले चाहिँ हामी सबैलाई चाहिँ अप्ठ्यारो पारेको छ। त्यसैले सधैँभरि यस्तो नरहोस्। देशमा चाहिँ अहिले पछिल्लो समयको गठबन्धन, विशेष गरेर चाहिँ देशको अस्थिर राजनीति मात्रै नभएर चाहिँ जहिले पनि चाहिँ सरकार परिवर्तन र निर्माण गर्नुपर्ने र त्यसैमा दिन काट्नुपर्ने र समय व्यतीत गर्नुपर्ने जुन किसिमको बाध्यता थियो, त्यो बाध्यताबाट मुक्ति पाउनका लागि चाहिँ नेपालका दुईटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चाहिँ यो सरकार चाहिँ निर्माण भएको हो। र चाहिँ यद्यपि धेरै अप्ठ्याराहरू छन्, अप्ठ्यारो वर्तमान गठबन्धनले मात्रै निम्त्याएको होइन, यसका पहिलेदेखि नै जुन किसिमका अप्ठ्यारा आएका थिए ती अप्ठ्याराहरूलाई सल्टाउँदै जाँदाखेरि पनि अहिले देशले चाहिँ अझै राम्रोसँग चाहिँ निकास पाउन नसकेको अवस्था हो।
त्यसैले चाहिँ अब चाहिँ हामी दुईटा ठुला पार्टीहरूलाई छुट छैन। यो न के न चाहिँ बहानाबाजीका माध्यमबाट जनताका जनजीविकाका सवालहरू, आम उपभोक्ताका चाहिँ समस्याहरू, आम चाहिँ युवाका समस्या, आम नेपाली जनताका समस्याहरू र चाहिँ देशको राष्ट्रियताको चाहिँ सम्वर्धन र चाहिँ यसको संरक्षणका लागि अब यो गठबन्धनका दलहरूलाई छुट चाहिँ छैन। त्यसैले अहिले यसका नेताहरू संवेदनशील भएर चाहिँ लाग्नु भएको छ र हामी पनि सुदूरपश्चिमको संयन्त्रका माध्यमबाट चाहिँ कसरी चाहिँ यहाँको सरकारलाई सहजताका साथ जनताका जनजीविकाका सवालहरू, जनताका अप्ठ्याराहरू, यहाँको पूर्वाधार, यहाँको सरकारको क्षमता अनुरूपको चाहिँ हामीले परिणाम दिन सक्छौँ भन्ने कुराका लागि पनि हामीले यहाँको संयन्त्रका माध्यमबाट सरकारलाई चाहिँ सहज गराउने कुराहरूमा छौँ र निकट सायदै 2-3 दिनभित्रै हाम्रो चाहिँ यहाँको पनि हाम्रो चाहिँ संयन्त्रको बैठक बस्दैछ र दुईटा दलको बिचमा हाम्रो चाहिँ संवाद भइसकेको छ र चाहिँ नेकपा एमालेका नेताहरू अहिले केन्द्रीय कार्य समिति र चाहिँ उहाँहरूको चाहिँ सचिवालय बैठकका लागि चाहिँ उहाँहरू चाहिँ काठमाडौँ जानुभएको छ। उहाँहरू फर्किन साथै चाहिँ हाम्रो बैठक हुनेछ र चाहिँ सरकार हामी बसेर चाहिँ के कस्तो चाहिँ वर्तमान अवस्थामा निकास दिन सकिन्छ र चाहिँ सहजताका साथ, पारदर्शी साथ सुशासन कायम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी दत्तचित्त र इमान्दारिताका साथ लागेका छौँ। र विशेष गरेर अहिले चाहिँ यही सम्मेलनलाई हामीले सफल गराउने र चाहिँ पार्टीको आन्तरिक मामिलालाई अझै सबल, सक्षम र यसका नेता कार्यकर्ताहरूलाई प्रशिक्षित गरेर चाहिँ प्रशिक्षकका माध्यमबाट तत्तत्का जिल्लाहरूमा प्रशिक्षणको कार्यक्रमलाई चाहिँ अगाडि बढाउने, त्यो अभियानलाई अगाडि लैजाने उद्देश्यका साथ चाहिँ अहिलेको यो चाहिँ हाम्रो कार्यक्रम छ। त्यसैले केन्द्रीय कार्यक्रम र प्रदेशको कार्यक्रमलाई हामीले सँगसँगै बार बार चाहिँ कार्यकर्ताहरूलाई, नेताहरूलाई आमन्त्रण गरेर बार बार चाहिँ बोलाइराख्नुको सट्टा एकैचोटि चाहिँ हामीले 3 दिने कार्यक्रमका माध्यमबाट चाहिँ यसलाई सम्पन्न गर्ने हामीले चाहिँ अठोट गरेका छौँ र त्यो हाम्रो उद्देश्य रहेको छ। र चाहिँ केही भयो भने मैले भनौँला। र सबै आम पत्रकार जगत, आम सञ्चार माध्यमलाई वर्तमान चाहिँ अहिले हाम्रो हुन लागेको 26, 27, 28 गतिको कार्यक्रमलाई चाहिँ यहाँहरूका माध्यमबाट नेपाली जनताले सूचीकृत हुन पाउन् र चाहिँ यहाँका सुदूरपश्चिमका आम जनसमुदायले चाहिँ यहाँहरूका माध्यमबाट सूचीकृत हुन पाउन् र चाहिँ यसबाट हामीले केही न केही उपलब्धि लिन सकौँ भनेर मैले चाहिँ यहाँहरूमा अनुरोध गरेर र यहाँहरू उपस्थित फेरि पुनः हुनुभएकोमा यहाँहरूप्रति नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति चाहिँ आभार व्यक्त गर्दै अहिले मेरा कुराहरू यहीँ भए। केही छ भने फेरि पनि मैले चाहिँ।